नेपाल बन्द छ। कुनै समय नेपालमा यो शब्द एकदमै धेरै सुनिन्थ्यो, यतिसम्म कि श्रीमान श्रीमतीको झगडा वा गाडीले कुखुरा खिचेर मार्यो भने पनि नेपाल बन्द हुन्छ भनेर भन्ने गरिन्थ्यो। र जब नेपाल बन्दको घोषणा हुन्थ्यो तब बजार, स्कुल, कार्यालय र यातायातहरू सबै नै बन्द हुन्थ्यो, जसले गर्दा सबैतिर यस्तो अवस्था देखिन्थ्यो। तर झापा जिल्लाको यो एउटा सानो सहर सुरुङ्गा बजार भने नेपालको अरू ठाउँहरूभन्दा फरक थियो, किनभने विगत करिब 20 वर्षदेखि कसैले पनि यो बजारलाई बन्द गर्न सकेन। अरू सबैतिर बन्द हुँदा पनि सुरुङ्गा बजार सधैँ खुली नै रह्यो।
हामीलाई आफैलाई पनि के छ भने सुरुङ्गावासी भएकोमा गौरवान्वित पनि थियो।
तर कसरी, किन जतिसुकै कडा नेपाल बन्दमा पनि सुरुङ्गा भने निरन्तर खुल्ला नै रहिरह्यो?
अब अहिले त जुनसुकै जस्तो जे आन्दोलन होस् जे होस् अहिले निर्धक्कसँगले पसल खुल्ला हुन्छ।
यो सबैको सुरुवात कसरी भयो?
साङ्घातिक हमला भइसकेपछि चाहिँ अझै सशक्त रूपमा अब चाहिँ सुरुङ्गा बन्द गर्न दिनु हुँदैन भन्ने सिद्धान्तमा चाहिँ हामी एकजुट भएर अगाडि बढ्यौँ।
कस्ता चुनौतीहरू आए?
मलाई धेरै थ्रेट थियो हैन, पटक पटक तपाईँको चाहिँ तँलाई मार्ने भन्ने खालको चाहिँ धम्कीहरू आउँथे।
अब मलाई बाँच्न गाह्रो हुने बनाए यिनीहरूले, अब के गर्ने भनेर म टेबल मुनि साइडमा यसरी निहुरेर सुतेर बसेको छु।
म घोप्टो परेर लडेको ठाउँमा माथिबाट भालाले रोप्दा यो मेरुदण्डको ठ्याक्कै लागेर यताबाट निक्लेको।
अनि बन्द र आन्दोलनको कुनै प्रभाव पर्दैन भनेर गर्व गर्ने सुरुङ्गामा जेनजी आन्दोलनको प्रभाव चाहिँ कस्तो पर्यो त? यो सबै कुरा बुझ्न हामी आफै नै सुरुङ्गा बजारमा पुग्यौँ।
म चाहिँ अहिले सुरुङ्गा बजारमा छु र यो सुरुङ्गा बजार यस्तो ठाउँ हो जुन विगत 20 वर्षदेखि बन्द निषेधित क्षेत्रको रूपमा चिनिएको छ। यो नेपालको एउटा यस्तो मात्रै सहर हो जुनमा अरू ठाउँमा बन्द हुँदाखेरि पनि यो ठाउँ बन्द हुँदैन र आज हामी यही सुरुङ्गा बजार कसरी बन्द निषेधित क्षेत्र भयो भनेर कुरा गर्नेछौँ।
नेपालको सबैभन्दा ठुलो स्पोर्टिङ फेस्टिभल नेपाल प्रिमियर लिगमा विशेष गरी 13 डिसेम्बर शनिबारको दिन त फाइनल म्याच नै हुँदैछ। यसलाई मैदानमै गएर हेर्नका लागि यदि तपाईँले स्टेडियमको टिकट पाउनु भएको छैन वा बाहिर कतै हुनुहुन्छ भने तपाईँले आफ्नै मोबाइल वा ल्यापटपमा डिसोम गोको एपबाट एनपिएल हेर्न सक्नुहुन्छ। यसका लागि नेपालबाट 300 रुपियाँ, मिडल इस्ट वा अरब देशहरूबाट 500 रुपियाँ र बाँकी देशहरूबाट $10 तिरेर सब्सक्रिप्सन लिन सक्नुहुन्छ। अझै तपाईँले डिसोम गोको एप डाउनलोड गर्नुभएको छैन भने मोबाइलमा डाउनलोड गर्नुहोस् अनि आफ्नो रिजन अनुसारको शुल्क इसेवा, खल्ती, भिजा, मास्टरकार्ड मध्ये जेबाट भए पनि पे गर्नुहोस्। यसपछि सब्सक्रिप्सन एक्टिभेट हुन्छ, जसपछि तपाईँले विज्ञापन बिना नै स्ट्रिमिङ हुने एनपिएल सजिलै हेर्न पाउनुहुन्छ। र नेपालबाट सब्सक्रिप्सन लिने मध्ये 4 जना सब्सक्राइबरले लकी ड्रबाट आइफोन 17 प्रो म्याक्स पनि जित्नेछन्। डिसोम गो एप डाउनलोड गर्ने लिङ्क डिस्क्रिप्सन र पिन कमेन्टमा छ, त्यो हेर्नुहोला। अब भने कुरा गरौँ सुरुङ्गाको नै। 2063 सालको माघ 28 गते नेपाल बन्दको दिन थियो। त्यसबेला बाँकी नेपाल जस्तै यसको प्रभाव सुरुङ्गा बजारमा पनि सामान्य रूपमा नै परेको थियो। तर पनि अरू केही पसलहरू जस्तै भवानी लुइटेलले भने आफ्नो पिसिओ पसल खुल्लै राखेका थिए। अब अहिलेको युवाहरूलाई पिसिओ भनेको थाहा नहोला। यो भनेको चाहिँ पहिले सबैको हात हातमा मोबाइल वा इन्टरनेट नहुँदा ठाउँ ठाउँमा यस्ता पिसिओहरू हुन्थे, जहाँबाट पैसा तिरेर देश र विदेशमा फोन गर्न मिल्थ्यो।
अनि एकजना महिला भित्र बसेर बाहिर विदेशमा चाहिँ छोरासँग गफ गर्नुहुँदै थियो।
र त्यही बेला बन्दकर्ताहरू नजिकैको अरू बजार बन्द गर्दै सुरुङ्गातिर आइरहेको खबर उनलाई आउँछ।
फोरम आन्दोलनलाई चाहिँ सफल बनाउनको लागि सबै दोकानहरू बन्द गर्दै आउँदैछन् अरे, बिर्तामोड पनि बन्द भइसक्यो अरे, हुँदै हुँदै ओर लक्ष्मीपुर दुर्गापुर हुँदै सुरुङ्गा पनि बन्द गर्ने क्रममा उनीहरू आउँदैछन् भन्ने हल्ला भए पछाडि मेरो दोकानको दुईवटा सटरमध्ये एउटा सटर मैले लगाइसकेको थिएँ। भित्र जो बसेर फोन गर्नुहुँदै थियो उहाँलाई छिटो गरिदिनुहोस्, यस्तो यस्तो चाहिँ आन्दोलनकारीहरू आउँदैछन्, भरे यिनीहरूले तोडफोड पनि गर्न सक्छन्, हुल्दुङ्गा गर्न सक्छन्।
तर यतिकैमा बन्दकर्ताको भिड उनको पसलसम्म आइपुग्छ र पसल बन्द नगरेको भन्दै थर्काउन थाल्छ।
ठ्याक्कै उहाँले कुरा गर्न सक्ने बेलामा नै उनीहरू साइकलमा गटटटट आए। आइसके पछाडि अब सबै प्रायः बन्द भइसकेको थियो, मात्र मेरो खुला थियो। अब मेरो खुला देखेर आए, सुई आए, साइकल रोके, होइन किन यसरी चाहिँ बन्दको तपाईँले चाहिँ अवज्ञा गर्नुभयो।
बिस्तारै कुरा बढ्दै जान्छ र उनलाई बन्दकर्ताहरूले हातपातसम्म गर्छन्।
विवाद बढ्दै गए पछाडि अब ढुङ्गा मुढा गर्न थाले अगाडि। अनि मलाई त डर लाग्यो, अब यिनीहरूले मार्ने भयो भनेर मैले सटर तानेँ। बाहिर अब पुरा हल्ला भइरहेछ, म एक्लै भित्र छु, हेर्नु है त। मैले सटर तानेँ, मैले सटर त तानेँ, तर लक गरेर चाबी लाउन त सकिनँ भित्रबाट त, त्यो भ्याइनँ मैले। उनीहरूले एकछिनमा फेरि तुरुन्तै सटर उगारे। सटर उगारे पश्चात अब बर्सियो ढुङ्गा भित्र दोकानमा, सिसा सिसा सबै फोरियो, टेबल पनि फोरियो। अब मलाई बाँच्न गाह्रो हुने बनाए यिनीहरूले, अब के गर्ने भनेर म टेबल मुनि साइडमा यसरी निहुरेर सुतेर बसेको छु।
यो सबै देखेर सुरुङ्गाका व्यापारी र स्थानीयवासीहरू आक्रोशित हुन्छन् र उनलाई बचाउन अगाडि सर्छन्।
त्यहाँ लडाएपछि यिनीहरूले मार्ने भए भन्ने लाग्यो मलाई। अब त्यतिखेर त्यो अवस्थामा म एक्लै छु। भरे त्यतिखेर एउटा बाँच्ने दिन पनि हो। हाम्रो एकजना तिवारी दाई आइपुग्नुभयो। तिवारी दाई आएर झ्याप्प मलाई यसरी चाहिँ म लडेको अवस्थामा उहाँले हात र खुट्टाले यसरी निहुरेर चाहिँ मलाई बचाउन सफल हुनुभयो। उहाँलाई मैले कहिले पनि बिर्सनु हुँदैन।
जसपछि सबै मिलेर सानो सङ्ख्यामा भएको बन्दकर्ताहरूलाई कुटेर त्यहाँबाट खेदाउँछन्।
केहीले कुटाइ पनि खाए, केहीलाई लगेर त्यहाँ चौकीमा राखियो पनि।
अनि यो सबैको खबर केही समयमै अझ ठूलो सङ्ख्यामा रहेका वरिपरिका बन्दकर्ताहरूसम्म पनि पुगिसकेको थियो। जसपछि बन्द गर्ने दलका कार्यकर्ताहरू सयौँ सङ्ख्यामा सुरुङ्गातर्फ आउन थाल्छन् र यता भवानी कुटिएको र उनको पसलको साथै अर्को मेडिकल पसल पनि तोडफोड भएको खबर सुरुङ्गाभरि फैलिन थाल्छ। त्यसैले सुरुङ्गाको साथै वरिपरिका बजारका व्यापारी र स्थानीयहरू पनि प्रतिकारका लागि बजारमा जम्मा हुन्छन्। जसपछि सुरुङ्गामा दुवै पक्षको भिडन्त हुन्छ।
बन्द गर्नेहरूले गएर बाहिरबाट आएर चाहिँ आक्रमण गरेर अब त्यहाँ साथीहरूलाई कुटेको हेर्न सकिएन, प्रतिकार अब ल।
यसरी प्रतिकार गर्ने स्थानीयहरूमध्ये नै एक थिए विष्णु ओली। त्यो प्रतिकारको क्रममा बन्दकर्ताले उनलाई भाला प्रहार गरेका थिए। त्यसबेला यातायात व्यवसायी भएका उनको कथा भने अचम्मको छ। अघिल्लो दिन जब जिल्ला प्रशासन कार्यालयमा यातायात व्यवसायीहरूसँग प्रमुख जिल्ला अधिकारीले नेपाल बन्द घोषणा भए पनि गाडी बन्द नगरौँ, हामी सुरक्षा दिन्छौँ भनेर भनेका थिए। तर विष्णुले भने बन्दको पालना गर्ने र आफ्नो गाडीहरू नचलाउने भनेर त्यहाँबाट हिँडेका थिए।
अब जस्तो सिडिओ साहब हुनुहुन्थ्यो त्यतिखेर, एसपी साहब, अघिल्लो दिन हामी गाडी चलाउनै पर्ने बाध्यता सिडिओ साहबहरूको थियो। हाम्रो जीवधनको सुरक्षाको लागि पनि हामीहरूले बन्द गर्नुपर्छ भन्ने हिसाबले म गाडी नचलाउने भनेर गाडी बन्द गरेरै बसेको घरमा।
उनले नेपाल बन्दको पालना गर्दै गाडी पनि चलाएनन्। त्यस दिन उनी घरमै पनि बसेका थिए। तर छोराछोरीको स्कुल पनि बन्द भएपछि सुरुङ्गा बजारमा उनी आफ्नो नानीहरू लिन गएका थिए।
स्कुल बन्द भयो अरे, यसरी सुरुङ्गामा आन्दोलन हुँदैछ अनि केटाकेटी लिन भनेर गएको, गाडी चल्न नदिने भयो भनेपछि अब बाहिर बाटो हिँड्नेलाई त त्यो गर्छन् भन्ने थिएन।
त्यही बेलामा बन्दकर्ताले व्यापारी कुटेको सुने, त्यसबाट उनी आक्रोशित भए र प्रतिकारमा उत्रिए।
बाहिरका आएर चाहिँ कुटपिट गर्दैछन्, पछि यो तोडफोड गरे, अर्को मेडिकलमा आक्रमण गरे। त्यो गरेपछि ल अब छोड्नु हुँदैन भनेर अनिखेर हामी भिडेकै हो। 10-15 जना नेतृत्वमा तपाईँको 500-700 जना त भेला भएको थियौँ। प्रतिकारमा उत्रेको भरे त्यही 10-15 जना चाहिँ भइयो, पछाडिका सबै भागिहालेछन्। गर्दै जाँदा भरत श्रेष्ठ र म दुईजना भयौँ। अब ऊ पनि लो ओलीजी सबै भागेछन्, अब हामी पनि भागौँ भन्दा ऊ कुदिहाल्यो, फर्केर हेरेको 50 मिटर टाढा पुगिहाले, रहेँ म एक्लै। अनिखेर त कमसेकम अब भाग्दा पनि ढुङ्गामुढा गर्छन्, मलाई उ त गरिहाल्छन् भनेर म ज्यान फाली नै लडेकै हो त्यतिखेर। भाग्दै जाँदा त्यो टमाटर खेती गरेको दुई खुट्टी रहेछ त्यहाँ, त्यहीबाट घर जान नजिकै भनेर त्यो हरिफुलको उत्तरपट्टिको घरमा हेरेर निशाना गरेर भाग्दै गएको, कुद्दै गएको, तारमा अल्झेर लडेँ। लडेर उठ्नु पर्यो भनेको माथिबाट त लाठीले हान्दै रहेछन्, ब्लक गर्दा यो भाँचियो। अब यहाँनिर तपाईँको 3 टुक्रा भयो। अनि यसलाई चाहिँ भएन, अब मलाई मार्छन् नै भन्ने मलाई भइसकेपछि अघि खुकुरी देखिया छ, म घोप्टो परेर लडेको ठाउँमा माथिबाट भालाले रोप्दा यो मेरुदण्डको ठ्याक्कै लागेर यताबाट निक्लेको।
यो यताबाट छिरेर यताबाट निस्क्यो।
हजुर, यो यही साइडै हो, यो साइडबाट छिरेर यहाँबाट
हजुर, यहाँनिर डाम छ होइन?
यो डाम छ, न्याचक्क हुँदाखेरि मेरुदण्डबाट यता छड्के लाग्यो हो।
हजुर,
त्यसरी भए लगभग 12-1 बजिया थियो होला। तर अब त्यतिखेर अन्धकार नै भयो, आँखाले बेहोस चाहिँ भइन,
अझै पनि उनी हातमा स्टिल बोकेर हिँड्छन् र उनलाई सुरुङ्गावासीले जिउँदो शहीदका रूपमा सम्मान गर्छन्।
यो हातको स्टिल अझै छ कि निकालिसकेको?
अझै छ।
तर यही माघ 28 गतेको घटनाले सुरुङ्गामा स्थानीयवासी र व्यापारीहरूको एकतालाई बलियो बनायो। कसैले भन्दैमा हामी किन आफ्नो व्यापारदेखि जीवन नै ठप्प बनाउने भन्ने प्रश्न त्यहाँ अझै जोडले उठ्न थाल्यो। यस्तै प्रश्न सुरुङ्गामा पहिले पनि उठेको थियो 2058-59 सालतिर र त्यही बेला स्थानीय व्यापारीहरूले सुरुङ्गालाई बन्द निषेधित क्षेत्र बनाउने भनेर प्रयास गरेका थिए।
2059 सालतिर अब धेरै बन्द, एकदम बाक्लै बन्द भइराख्ने र व्यवसायको चाहिँ एउटा कस्तो भन्दाखेरि एकदमै अप्ठ्यारो परिस्थिति बनिराखेको सन्दर्भमा यहाँको स्थानीय व्यवसायीहरू र तत्कालीन समयका चाहिँ राष्ट्रिय स्तरका राजनीतिक दलका प्रमुखहरू र यहाँको बुद्धिजीवी सर्कलको चाहिँ एउटा भेलाले अब सुरुङ्गालाई चाहिँ एउटा बन्द निषेधितको रूपमा चाहिँ अभ्यास गरौँ भन्ने एउटा छलफल भयो र त्यो छलफल पश्चात चाहिँ लगभग 2 वर्ष 2.5 वर्ष जति चाहिँ सुरुङ्गा कहिले पनि बन्द भएको थिएन र यसरी चाहिँ यसको सुरुवात भएको थियो।
त्यो कन्टिन्यू भयो कि बिचमा फेरि बन्द भयो?
नेकपा माओवादी केन्द्रले चाहिँ तपाईँको चाहिँ एउटा आह्वान गरेको थियो, 3 दिने नेपाल बन्दको आह्वान गरेको थियो। अलिकति हाम्रो व्यावसायिक साथीहरूमा पनि एक खालको चाहिँ तरङ्ग डर पैदा भयो र जसको कारणले गर्दाखेरि त्यो 3 दिने बन्द अलिक स्ट्रिक्टली नै उहाँहरू जानुभएको कारणले गर्दाखेरि बिचमा त्यो हामीले जतिखेर आह्वान गऱ्यौँ त्यो आह्वान पछाडि अलिकति खण्डन भयो।
यसरी बन्द निषेधित क्षेत्र बनाउने कुरामा एकपटक असफल भइसकेका सुरुङ्गावासीले यसपटक भने पहिलेको गल्तीलाई दोहोऱ्याएनन् र यसरी लागे कि त्यसलाई सफल बनाइ छाडे। यसैपछि नै सुरुङ्गा कैयौँ कडा बन्दहरूमा पनि खुल्लै रह्यो, कसैले पनि यसलाई बन्द गर्न सकेनन्। तर सुरुङ्गामा यो सबै कसरी सम्भव भयो? अब सुरुङ्गाको यो मोडेलको बारेमा कुरा गरौँ। यसमा सबैभन्दा मुख्य भूमिका त सुरुङ्गाका स्थानीय व्यापारी र सुरुङ्गावासीको नै छ। त्यसैले माघ 28 को घटनापछि स्थानीयवासी र व्यापारीहरू त्यहाँको दुर्गा मन्दिरमा भेला भए, जहाँ अब जसले बन्द आह्वान गरे पनि हामी सुरुङ्गा बजार बन्द गर्ने छैनौँ भनेर सङ्कल्प लिए र यसको नेतृत्व लियो उद्योग वाणिज्य सङ्घको सुरुङ्गा शाखाले, जसको अध्यक्ष थिए युवराज सङ्ग्रौला। तर सोझै बन्दको प्रतिकार गर्दा त्यसले भिडन्त र झडप निम्त्याउन सक्थ्यो र झडपले कति क्षति हुन्छ भन्ने कुरा त विष्णु ओलीको घटनापछि नै थाहा भइसकेको थियो। अझ त्यसबेला हरेक दलहरूले अनि विभिन्न समूहहरूले बारम्बार बन्द आह्वान गरिरहन्थे। यस्तोमा को कोसँग झडप गर्ने? त्यसैले बन्द निषेधित क्षेत्र बनाउने कुरामा तीनवटा चरणहरू बनाइयो। पहिलो त बन्द आह्वान गर्ने राजनीतिक दल र त्यसका नेतृत्वहरूसँग सहमति गर्ने। यसका लागि दलका स्थानीय नेताहरूलाई बन्द निषेधित क्षेत्र बनाउने कुराको प्रस्ताव राखियो। तर दलका नेताहरू सहजै तयार भएनन्। उनीहरू बन्द माथिबाट नै घोषणा हुने र त्यसलाई आफूहरूले पालना गर्नै पर्ने बाध्यता भएको सुनाउन थाले। तर स्थानीयवासीहरूले उनीहरूको कुरा नै सुन्न तयार भएनन्। बन्दलाई कुनै पनि हालमा स्वीकार नगर्ने भन्न थाले। त्यसैले नेताहरूलाई माथिको आदेश मान्ने कि स्थानीयलाई छान्ने भन्ने दुईवटा मध्ये एउटा छान्न दबाब दिए। यसरी स्थानीयको दबाबले गर्दा नेताहरूसँग बन्द निषेधित क्षेत्र बनाउन सहयोग गर्ने बाहेक अर्को कुनै पनि उपाय नै भएन। तर यो सबै सहजै पनि भएको थिएन।
त अहिले हाम्रै कुरा गर्ने भने हामीले त्यो बिचमा झन्डै तपाईँको 70-72वटा चाहिँ उहाँहरूसँग बैठक बस्यौँ।
तर फेरि ठुला राजनीतिक दलका नेताहरू सहमत भएर मात्र हुँदैन थियो, किनभने अरू साना साना राजनीतिक दलका साथै थुप्रै समूह र शक्तिहरूले पनि त्यो बेलामा नेपाल बन्द गरिरहेका थिए। त्यसैले दोस्रो कुरा भनेको ती समूहहरूलाई आग्रह गर्ने र सुरुङ्गामा बन्द नगर्न अनुरोध गर्ने थियो। तर यो पनि सजिलो थिएन, किनभने सुरुङ्गामा बन्दको प्रभाव नदेखिँदा बन्द गर्नेहरू कमजोर महसुस गर्थे, जसले गर्दा जो बन्दकर्ताको चाहना पनि सुरुङ्गालाई बन्द गरेर देखाउने हुन्थ्यो। त्यसैले सुरु सुरुका हरेक बन्दमा यो बजार बन्दकर्ताहरूको टार्गेटमा आउन थाल्यो र बन्द निषेधको नेतृत्व गर्नेहरूलाई नै धम्की आउन थाल्यो।
मलाई धेरै थ्रेट थियो हैन, पटक पटक तपाईँको चाहिँ तँलाई मार्ने भन्ने खालको चाहिँ धम्कीहरू आउँथे र मलाई प्रत्यक्ष फोन गर्दाखेरि पनि माछाले खाना नपुग्ने नमिल्ने गरी तँलाई हामी टुक्रा टुक्रा बनाएर तँलाई फ्याल्छौँ भन्ने खालका अभिव्यक्तिहरू पनि आउँथे। त्यस्ता धम्कीहरू पनि आएका थिए।
त्यसैले तेस्रो कुरा भनेको चाहिँ अनुरोध गर्दा पनि नमान्ने र बन्द गर्न आउनेहरूको प्रतिकार अनि प्रतिरोध गर्ने भनेर उनीहरूले निर्णय लिए। अनि यो प्रतिरोधमा सुरुङ्गावासी एक्लो भने थिएनन्।
वास्तवमा हामीलाई साथ दिनलाई एउटा कस्तो खुसी लागेको छ भन्दाखेरि हाम्रो आसपासका तपाईँको चाहिँ जस्तो झापा गाउँपालिका, घैलेडुवा गाउँपालिका, तपाईँको चाहिँ गरामुनि होइन, यस्तो विभिन्न ठाउँबाट पनि सयौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ आदरणीय व्यक्तित्वहरू आएर चाहिँ अथवा स्थानीय त्यहाँको स्थानीय व्यक्तित्व आएर चाहिँ हामीलाई साथ दिनुभएको थियो।
यसै गरी प्रहरी प्रशासनले पनि खुलेर उनीहरूको साथ दियो।
हामीले के छ भन्दाखेरि सहयोग पाएका थियौँ सुरक्षा निकायहरूबाट पनि र हामी सफल भएका थियौँ।
र यो सबै कुराको लागि सुरुङ्गालाई साथ दिने अर्को कुरा थियो यसको लोकेसन। जस्तो नेपालको यो म्याप हेर्नुहोस्, यहाँनिर सुरुङ्गा पर्छ। महेन्द्र राजमार्गको छेउमा बसेको यो सहर पूर्वतर्फ बिरिङ र पश्चिमतर्फ कन्काई खोलाको बीचमा रहेको छ र नजिकैका अरू सहरहरूबाट बन्दकर्ताहरू आउँदा मुख्य गरी यी दुई खोलाहरूमा भएको लामो पुलबाट नै आउनुपर्ने हुन्छ र स्थानीयले हरेक बन्दमा यही पुललाई छेकेर बन्दकर्ताहरूलाई रोक्न थालेका थिए। यसमा प्रहरीले पनि साथ दियो।
पूर्वपट्टि तपाईँको चाहिँ लगभग 300 150को हाराहारीमा र यता पश्चिमपट्टि तपाईँको 150को हाराहारीमा सुरक्षा कर्मीहरू राखेर चाहिँ यसरी एउटा सुरुङ्गालाई प्रोटेक्ट पनि गरेको थियो।
यसरी नै बन्दकर्ताहरूले यो पुलभन्दा अगाडि बढ्न पाउँदैनथे। यो पुल कटेर सुरुङ्गामा पुग्न धेरै बन्दकर्ताहरूले प्रयास गरे तर सकेनन्। अनि पछि त बन्द गर्ने समूहहरू नै सुरुङ्गालाई बन्द गर्न आउने आँट गर्न छोडे, जसले गर्दा जस्तोसुकै बन्दमा पनि यहाँको बजार, कार्यालय, स्कुल र यातायातहरू सबै खुल्ला नै हुन थाल्यो।
त्यस पछाडि तपाईँको चाहिँ यहाँ बाहिरबाट माइग्रेन्ट भएर आउने साथीहरूको सङ्ख्या पनि बढ्यो र यहाँको चाहिँ स्थानीय जग्गा जमिनको मूल्य पनि अलिकति बढेको थियो।
र सुरुङ्गा गाउँपालिकापछि कन्काई नगरपालिका हुँदा यो बन्द निषेधित क्षेत्र पनि पुरा कन्काई नगरपालिकाभरि नै फैलिँदै गयो र यो सबैको फाइदा पनि त्यहाँका स्थानीयवासीहरूलाई नै भयो। करिब 19 वर्षसम्म यो पुरा क्षेत्रलाई न त कुनै राजनीतिक दलले न त समूह वा शक्तिले नै बन्द वा तोडफोड गर्न सक्यो। यो सबै सुरुङ्गावासीको एकताको कारण नै सम्भव भएको थियो।
हाम्रो सुरुङ्गामा मान्छे एक आपसमा आफै बुझ्ने छन् क्या, यहाँको मान्छेहरू सबै एक ठाउँ हुन्छन् क्या। होला विभिन्न पार्टीमा आबद्ध हुन्छन्, इन्भल्भ हुन्छन्, आफ्नो चाहिँ एउटा राजनीतिक एउटा उयो राख्न, विचार राख्न पाउँछ मान्छेले होइन। तर जस्तो बन्द हडतालको कुरामा होस् या अन्य चोरी डकैतीको केसमा होस् होइन, सबै मान्छेहरू एकजुट हुने एउटा चाहिँ परम्परा यहाँको एकदम मलाई राम्रो लाग्छ।
तर फेरि जेनजी आन्दोलनमा भने सुरुङ्गाको यो 2 दशक पुरानो पहिचान ध्वस्त भयो।
जतिखेर यो एकपछि अर्को घरमा उहाँहरूले आगो लगाउन सुरु गरिराख्नुभयो व्यक्तिको घरमा, अब हुँदै हुँदै तपाईँको चाहिँ पार्टीका कार्यालयहरू यसरी आगो लगाउँदै गइसके पछाडि तपाईँको सामान ल्याउने अनि अगाडि पिच रोडमा ल्याएर चाहिँ आगो लगाउने यस्तो खालको गतिविधि बढे।
व्यक्तिको घरमा,
2082 सालको जेनजी आन्दोलनका क्रममा भाद्र 23 गतेका दिन सरकारले दमन गरेपछि 24 गते देशभर हिंसात्मक प्रदर्शन भइरहेको थियो। त्यही क्रममा सुरुङ्गामा पनि तोडफोड हुन्छ, आगजनी हुन्छ। यसरी नै कन्काई नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष युवराज चौलागाईको घरमा पनि आगजनी र तोडफोड भयो।
यो सबै यी भत्केको छ, मैले यसलाई टालेको छु, ए यसरी टालेको छु सबै। ल आउनुहोस् न माथि नि हेर्नु न, यो सिँढी पुरै माथिसम्म नै रेलिङहरू सबै भत्काएको छ।
हजुर
अब धेरै ठुलो क्षति भनेको मेरो यो तलामा भएको हो होइन।
हजुर।
अब यहाँ तपाईँको नेपालका नक्साहरू राखिएका थिए, फेरि लुटेर लगियो, यो सबै टोटलै डढेको थियो।
ए यहाँ अझै पनि आग लागेको कामहरू छैन।
त्यो त एकदमै थोरै हो। यो बाथरुमहरू तपाईँको यो सबै टोटल जलेर फुटिरहेको छ। यो सबै सफा गर्न लगाएको, मैले सबै सफा गर्न लगाएको, टोटल फुटिरहेको
सबै आगलागीले गर्दाखेरि चाहिँ सबै मेरो हातमा कालै छ,
छ। आगो लागेर डढेको।
सबै कालो छ।
मैले हजुरलाई भने त मैले लगभग 1 करोडभन्दा माथिको गरगहना र ऊ गरेर क्षति भएको छ।
यसमा त यो कमाउनको लागि त छोराछोरी तपाईँहरूको सबैको मिहिनेत छ नि त होइन?
यो मैले एक तलाको घर मात्रै बनाएको थिएँ। मेरो छोराछोरी जो 18 वर्षमा विदेशमा गएर धेरै दुःख गरेर तपाईँको फिनल्यान्ड भन्ने मुलुक भनेको तपाईँको -50सम्म तापक्रम हुन्छ, -50। त्यस्तो ठाउँमा पत्र पत्रिका बेचेर साइकलमा घर घरमा पत्र पत्रिका लगेर छिराइदिएर त्यसरी कमाएको सम्पत्ति।
यसरी नै यहाँका मेयर र अरू स्थानीय नेताहरूको घरको साथै सरकारी कार्यालयहरू लगायत सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भए।
यो चाहिँ सुरुङ्गाको खास गरी कन्काई नगरपालिकाको वडा नम्बर 3 को अध्यक्षको घर हो, जुन घर पनि जलाइएको थियो र त्यहाँबाट सामान ल्याउँदै यहाँ ल्याएर यो सडकको बिचमा ल्याएर यहाँनिर चाहिँ सामानहरू जलाउँदाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो प्याचेसहरू जुन भएको छ, यो जुन बाटो बिग्रिएको छ, यो बाटो बिग्रिएको भनेको त्यहाँ माथिबाट सामान ल्याउँदै जलाउँदै यहाँतिर तल ल्याएर जलाइएको हो।
अनि अब धेरै दुःख गरेर बनाएको घर उहाँले एक एक वर्ष त्यो 2 वर्षको उसमा होइन, एकचोटि एक तला बनाउनु भयो, फेरि अर्को वर्ष अर्को तला बनाएको घर हो।
सधैँ नेपाल बन्द हुँदा पहिले घोषणा गरेर हुने गर्थ्यो, जसपछि स्थानीय अगुवाहरूले सुरुङ्गामा बन्दको प्रभाव पर्न नदिनको लागि आवश्यक तयारी र छलफल गर्ने गर्थे। तर यसपटक अवस्था फरक थियो।
अब 24 गते त खोल्दै खोलिएन होइन, 23 गते खोलियो। तर अधिकांश पसल के भयो भने अब जब जम्मा हुने क्रम जारी भए पछाडि चाहिँ अब के हो कसो हुन्छ भनेर सबैले बन्द गर्न थालेका।
अर्कोतर्फ सुरुङ्गामा पनि देशभर जस्तै भाद्र 23 गतेको घटनाप्रति आक्रोश थियो।
यो आक्रोश तपाईँको चाहिँ राष्ट्रिय स्तरका राजनीतिक दलबाट उब्जिएको विषय थियो र त्यसको तपाईँको क्षति चाहिँ स्थानीय रूपमा हामीले पनि बेहोर्यौँ।
यसको साथै तोडफोड र आगजनीका पीडित नेताहरू घुसपेटको पनि आशंका गर्ने गर्छन्।
मलाई लाग्छ मैले अघि भनिसकेँ, जो मान्छेहरू विभिन्न पटक तपाईँको आफू एउटा स्थानीय सरकारमा जाने जमर्को गर्ने, तर जनताले विश्वास गरेर मत दिए नपाएपछि त्यसको आक्रोश हो।
हुन पनि 24 गते आगजनी, तोडफोड र लुटपाटका घटनामा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि पक्राउ परिरहेका छन्। तर फेरि सुरुङ्गाको इतिहासका कारण बाँकी स्थानमा बन्द अनि तोडफोड हुनु र यहाँ हुनु फरक थियो।
धेरै लामो समयसम्म यो बन्द नभइरहेको क्षेत्रमा यत्रो होला भन्ने कसैले अनुमानै गर्न सकिएन।
यसभन्दा अगाडि सुरुङ्गावासी र सुरुङ्गाका व्यवसायीहरूले नै एक भएर सधैँ नै सुरुङ्गालाई जोगाएका थिए। तर यसपटक अधिकांश घटनामा उनीहरू मुखदर्शक भएर बसे। यसको मतलब सुरुङ्गाको पहिचान र एकता अब कमजोर हुँदै गएको हो त?
एकता कमजोर हुँदै गएको हो सुरुङ्गाको।
त्यस्तो पनि होइन,
युवराज सङ्ग्रौला पनि यस्तो मान्दैनन्।
एकदम छोटो समयमा अब यत्रो तपाईँको चाहिँ परिस्थिति बन्छ भन्ने हामीले अनुमान गर्न नसकेको कारणले पनि यो बन्द हुन सफल भयो।
तर फेरि के कुरा चाहिँ सत्य हो भने पहिले जसरी बन्द वा तोडफोड हुँदा स्थानीय सुरुङ्गालाई जोगाउन सक्रिय हुन्थे त्यो भने यसपटक भएनन्। केहीले प्रयास गरे तर पनि एकताबद्ध हुन भने सकेनन्।
केही साथीहरूले एकमुष्ट रूपमा भएन, एकजना साथीहरू आउनुभयो, उहाँले अलिकति आक्रोश व्यक्त गर्नुभयो, किन तपाईँहरू आगजनी गर्नुहुँदैछ, के हो तपाईँको यो त दुःखले आर्जन गरेको, उहाँ त असल मान्छे हो, किन यसो गर्नुहुँदैछ भन्दाखेरि उहाँलाई नै हप्काउने खालको काम भयो। अनि उहाँ ब्याक हुनुभयो, अर्को आयो, अर्को ब्याक, एकमुष्ट रूपमा एउटा युनिटी बनाएर आउन सक्नु भएन साथीहरू।
तर फेरि केही स्थानमा भने अवस्था फरक थियो।
लीला चिमरीको घर जोग्यो कि जल्यो?
घर जोगियो, आगो दन्किन पाएन, बाहिर लुगाफाटा डढाए, सुन स्थानीयले नै प्रतिकार गरे।
घर जोग्यो। स्थानीयले प्रतिकार गरे।
यसरी नै यदि समयमै अवस्थाको आङ्कलन गरेर एकता देखाएको भए सुरुङ्गाको इतिहास जेनजी आन्दोलनमा पनि कायम हुन सक्थ्यो। तर यो एक दिनको घटना बाहेक बन्द र तोडफोड नहुने क्षेत्रका रूपमा सुरुङ्गाले जुन दृढता करिब 2 दशकसम्म देखायो त्यो अभूतपूर्व छ। सुरुङ्गा अझ कन्काई नगरपालिकाले पछिल्लो कमजोरीहरूलाई हटाएर आफ्नो यो पहिचानमा अझ बलियोसँग उभिनुपर्छ। तर फेरि बन्द विरोधी वा बन्द निषेधित क्षेत्रको कुरा गरिरहँदा सुरुङ्गाको मात्र कथा भने जोडिँदैन। जति बेला राजनीतिक दलहरू नेपाल बन्दको आह्वान गरिरहेका थिए त्यो बेलामा उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली दल भने नेपाल खुल्ला छ भन्दै यसरी बन्दको विरोधमा उत्रिन्थ्यो। अनि विराटनगरका युवा बसन्त अधिकारी जस्तै थुप्रै युवाहरू यसरी आफ्नो अधिकारका लागि बन्द गर्ने दलहरूलाई नै प्रश्न उठाउँथे।
पनि हेक्का छ कि को मान्छेले के कुरा बोल्नुपर्छ भन्ने सम्म तपाईँलाई हेक्का छ। तपाईँलाई यति हेक्का छैन कि अर्काको अधिकार खोज्न पाइँदैन भन्ने कुरा तपाईँलाई त्यो हेक्का छ कि छैन? मेरो अधिकार खोज्ने अधिकार तपाईँलाई कसले दियो? कहाँबाट पाउनुभयो तपाईँले त्यो अधिकार? मेरो बाटोमा हिँड्ने अधिकार तपाईँले खोज्ने अधिकार कसले दियो? मेरो बाटोमा गाडी कुदाउने अधिकार खोज्ने अधिकार तपाईँलाई कसले दियो? मेरो गरी खान पाउने अधिकार खोज्ने अधिकार तपाईँलाई कसले दियो?
अनि सुरुङ्गामा जस्तै सुन्दर हराइचा जस्ता कैयौँ स्थानमा स्थानीयवासीहरू आफ्नो ठाउँलाई बन्द निषेधित क्षेत्र बनाउनको लागि लागि परेका थिए, जसले गर्दा बिस्तारै राजनीतिक दलहरूमा बन्दको आह्वान गर्नु नै गलत हो भन्ने मान्यता बढ्दै गयो। देशमा संविधान बन्यो, समयमा निर्वाचनहरू भए, जसले गर्दा देश हिंसा र अराजकताबाट राजनीतिक बाटोमा हिँड्न थाल्यो, जसले गर्दा पछिल्लो केही वर्षहरू हेर्ने हो भने नेपालमा बन्द हुन कम भएको छ। कुनै बेला बारम्बार भइरहने बन्द अपडेट दिन खुलेको रुटिन अफ नेपाल बन्द अहिले नेपालकै सबैभन्दा प्रभावशाली अल्टरनेटिभ मिडिया भएको छ। तर बन्दका पोस्टले नै भरिने यसको टाइमलाइनहरू अब अरू गतिविधिमा फोकस हुन थालेको छ। तर फेरि अब सधैँ यस्तै हुन्छ, बन्द फर्केर नै आउन सक्दैन भन्ने चाहिँ होइन। देशमा अस्थिरता र सङ्कट बढिरहने हो भने यो फेरि सुरु हुन सक्छ। खासमा विरोधको कैयौँ शैलीहरू हुन्छन्। सरकारले पनि कोही शान्तिपूर्ण रूपमा अनसन बस्दा वा माग राख्दा वास्तै नगर्ने अनि बन्द र तोडफोड भयो भने चाहिँ हतार हतारमा वार्ता गर्ने, मागको सुनवाई गर्ने हुँदा माग राख्नेहरूले पनि बन्द बाहेक अर्को प्रभावकारी उपाय नै देख्दैनन्, जसले गर्दा पनि समूहहरू साना साना कुरामा पनि बन्द र तोडफोडमै उत्रिन्छन्। त्यसैले फेरि बन्द नहोस् भन्नको लागि सरकारले शान्तिपूर्ण रूपमा गरिएका विरोधका शैलीहरूलाई प्राथमिकता दिएर बरु बन्द तोडफोडबाट गरिने आन्दोलनमा भने कठोर हुन आवश्यक छ।
अब यो हुन त तपाईँको चाहिँ साँच्चै भन्नुपर्दा यो बन्द भन्ने कुरा त राज्य स्तरबाटै बन्द गर्नुपर्ने हो।
अर्को भनेको चाहिँ नेपाल बन्द गर्न कसैले सोध्छ भने पनि सुरुङ्गावासीले जस्तो दृढता अनि एकता देखाएर त्यसको प्रतिरोध गर्न आवश्यक छ। किनभने बसन्त अधिकारीले भने जस्तो हाम्रो स्वतन्त्रतापूर्वक हिँड्ने र गरी खाने अधिकार खोज्ने अधिकार कसैलाई पनि छैन।
तपाईँको उत्कर्ष भनेको के हो? जनता भोकभोके मार्ने, जनताको घरमा ग्यास नहोस्, जनताको घरमा चुलो नजलोस्, जनताको घरमा चामल नहोस्, तपाईँको के भन्छ आन्दोलनको के भन्छ उत्कर्ष भनेको यही हो। के चाहनुहुन्छ तपाईँहरू?
तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोस्। अनि भिडियोलाई अझै पनि हेरिरहनु भएको छ भने यता तलतिर हेर्नुहोला, हामी 3 लाख सब्सक्राइबर पुग्न थोरै मात्र बाँकी छौँ। तर फेरि 61% भन्दा धेरै भ्युवर्सहरूले अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन। त्यसैले यदि तपाईँले पनि प्रोजेक्ट कुरालाई अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अनि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।